Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ ऋषि कट्टेलसँग। बडा अनुभवी वामपन्थी राजनीतिज्ञ हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर त्यसको नेतृत्व पनि गरिराख्नु भएको छ। उहाँको पार्टीकै नाउँलाई लिएर धेरै पटक बवाल विवाद पनि भएका छन्। कहिले उहाँको पार्टी अर्कोले तान्छ, कहिले कसले राखिदिन्छ नाउँ, कहिले के गरिदिन्छ। अहिले पनि प्रचण्डजीहरूको नेपाली कम्युनिस्ट पार्टी पनि नेकपा, विप्लवजीहरूको पनि नेकपा, उहाँको पनि नेकपा, अहिले पनि त्यस्तो छँदै नै छ। तर आज हामीले चर्चा गर्न खोजेको यो मूल विषय होइन। मूल विषय चाहिँ मुलुकका दुईवटा ठुला कम्युनिस्ट पार्टीहरू अब फेरि अझ ठुलो हामी हौँ न त भनेर गरेको सहमतिपछि एउटा तरङ्ग तिनै पार्टीहरूमा आएको छ। एमालेमा पनि आएको छ, नेपाली कम्युनिस्ट पार्टीमा पनि आएको छ र दुईटा अध्यक्षहरूलाई तपाईँहरूलाई हामीले अध्यक्ष अथवा संयोजक भनेको तपाईँहरू त महाराज हुनुभएछ, अब हामी मान्दैनौँ भनेर उहाँकै नेताहरूले सार्वजनिक मञ्चहरूबाट बोल्न थाल्नुभएको छ। कसलाई सोधेर गरेको यो सहमति उहाँहरू भन्न थाल्नुभएको छ। कसलाई बनाउनुहुन्छ मुख्यमन्त्री उहाँहरू प्रश्न गर्न थाल्नुभएको छ। त्यसपछि के गर्नुहुन्छ त्यो पनि गर्न थालेका छन् र उहाँहरू तपाईँहरूलाई हामी मान्दैनौँ भनेर भन्न थालेका छन्। त आज ऋषि कट्टेलको त्यो अनुभवी आँखाबाट हामी हेर्नेछौँ नेपालको वामपन्थी आन्दोलन र त्यो नेपाली वामपन्थी आन्दोलन चाहिँ अहिले बडा खिया परेको छ, बडा स्खलित अवस्थामा पनि रहेको छ। त्यसलाई कसैले सङ्गेट्दै छ कि अथवा त्यो विसर्जनको बाटोमा छ। आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ र यसमा चर्चा गरिरहँदा राष्ट्रिय राजनीतिक विषयहरू पनि चर्चाको केन्द्रमा रहनेछन्। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
यो नाउँ चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्छ। यो तपाईँको पनि नेकपा, प्रचण्डजीहरूको पनि नेकपा, विप्लवजीहरूको पनि नेकपा, यो सधैँ किन यो लफडा किन परिरहन्छ?
होइन, यो नेपाल कम्युनिस्ट पार्टी चाहिँ साझा ब्रान्ड हो। त पछि विभाजनपछि आफ्नो पहिचान पछाडि राखेर, छुट्टै पहिचान राखेर नाम राख्ने प्रचलन थियो।
नेकपा राख्ने अनि पछाडि चाहिँ पुच्छर जोड्ने,
पछाडि चाहिँ अनि पुच्छर जोड्ने। मैले पछिल्लो पुनर्गठनमा चाहिँ पुच्छर जोड्ने कुरा हटाइदिएँ, होइन, हटाएर एउटा नेपाल कम्युनिस्ट पार्टीको ऐतिहासिक पुनर्गठन भनेर यसलाई सुरु गरेँ।
झ्याउ लाग्यो।
अब त्यो कुराले अरू साथीहरूलाई, विशेष गरी त्यो बेलाको एमाले होइन हरूलाई अलि छटपटी भयो, पोल्यो। किनभनेदेखि नेपाल कम्युनिस्ट पार्टीको उत्तराधिकारी त हामी हौँ भन्ने छ नि त उहाँहरूले, हामी हौँ, कसरी चाहिँ नेपाल कम्युनिस्ट पार्टी नाम हुनसक्छ अरूको, हामी हुँदा हुँदै भन्ने ढङ्गले यिनलाई छटपटाहरू सुरु भयो। सुरुमा निर्वाचन आयोगमै प्रयत्न गरे रोक्न, दर्ता हुन नदिन, त्यहाँ असफल भए र पछि आएर कब्जा गरेर यो हल्लाखल्ला गरिरहेछन् अहिलेसम्म
यो होइन, यो त हो कि अब तर अब पछाडि पुच्छर जोड्ने पनि छन्, पुच्छर नजोड्ने पनि छन्, अनि अन्त्यमा नेकपा मात्रै लेखेर तपाईँसँग
छन्। अब अहिले पछिल्लो कालखण्डमा मलाई मुद्दा सुद्दामा अल्झाइसकेपछि अहिले आएर फेरि यो माधव र प्रचण्ड मिलेर नेपाली कम्युनिस्ट पार्टी भनेर त्यही नेकपा बनाएर हिजो सिङ्गो हडप्न खोजे शक्तिका साथ, त्यो अदालतबाट हारे।
नेकपा राखे।
अब अहिले आएर चाहिँ फेरि एउटा सानो मात्रा तलमाथि गरेर चाहिँ नाम राखेर फेरि जोरी खोजिरहेछन्।
अब असली बाजेको पेडा पसल चाहिँ कुन चाहिँ हो त?
होइन, असली बाजेको पेडा पसल चाहिँ हामी हौँ भनेर हामीले काम गरिरहेकै छौँ, होइन। अब उनीहरू त्यो असली पेडा बाजेको पेडा पसल हामी बन्छौँ भनेर कोसिस गरिरहेका छन्, होइन। त्यसैको बिचमा चाहिँ नि अलिकति द्वन्द्व बनिरहेछ,
बनिराखेको छ, सहमति भएको छैन।
छैन।
मिलौँ भन्ने पनि छन् कि?
होइन, मिलाउँ त यसो हो, मिलाउँको कुरा त भइहाल्छ बेला बेलामा, तर हामी जस्तो भन्नुहोस् न, एमाले, म त एमालेको एकजना एमालेको चाहिँ एकजना फाउन्डर मेम्बर मध्येको एकजना म पनि हो। किन भन्नु होला भने मार्क्सवादी र तत्कालीन माले मिलेर बनेको हो एमाले है। र म त्यो मार्क्सवादी पार्टीको जसको नेतृत्व मनमोहन अधिकारीले गर्नुभएको थियो त्यसको एकजना सेन्ट्रल कमिटीको म सदस्य हुँ होइन। अब यो माधव नेपाल ओलीहरू पनि मालेतिरका सेन्ट्रल कमिटीका सदस्य हुन् र हामी दुई पार्टीको केन्द्रीय समितिको बैठकले निर्णय गरेर हामीले त्यो एमाले बनायौँ।
मदन चाहिँ कतापट्टिका?
मदन नि उतापट्टि, माधवहरू मालेतिर, मदन, माधव, सिपी, आरके होइन, यिनीहरूको टिम माले, मनमोहन, भरतमोहन, सिद्धिलाल सिंह होइन, त्यो हाम्रो कमल कोइराला भन्नुहोस् न तपाईँले यसो चर्चा मानेका हामीहरू मार्क्सवादी भन्थ्यौँ, नेपाल कम्युनिस्ट पार्टी।
ए मालेतिर।
र हामी दुई थरी मिलेर अनि के बनाउने त भन्दा एमाले बनाउने भनेर सुरुमा चाहिँ एमारले थियो,
एकीकृत भएको हुनाले र चाहिँ
एकीकृत मार्क्सवादीको र लेनिनवादीको एकता भनेर चाहिँ मिलाएको, पछि तानतुन गरेर र चाहिँ त्यसै मेटिदिए र एमाले बनाए। त्यहाँ विवाद के थियो भन्नु होला भने नाम राख्ने बेलामा विवाद थियो। उनीहरू चाहन्थे हाम्रो नाम पपुलर भएको छ माले राखौँ भन्थे, हामी त्यो कुरा मान्दैन थियौँ, होइन यो नाम हुँदैन, मार्क्सवादी बरु राखौँ, पहिचानको लागि हुँदैन भनेपछि उसो भए के गर्ने त भने दुईवटा पार्टी मिलाएको यस्तो झल्को दिउँ, एकीकृत राखौँ, को को मिल्यो भने मार्क्सवादी र माले मिल्यो, एमाले बनाएर यो चाहिँ उपाय निकालेर चाहिँ हामीले एकता गरेको।
यो माले मिल्या भनेर एमाले भएको। यस्तो जुगाड गर्न चाहिँ नि हाम्रो कम्युनिस्टहरू चाहिँ उस्तादै हो
अनि त्यो विवाद हुँदा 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 त्यो कमल कोइरालालाई म अहिले नै सम्झन्छु, मिटिङमा नाम अरू कुरा धेरै टुङ्गिया छ, नाममा मिल्दैन, नामको नि पुच्छरमा मिल्दैन भनौँ। अनि उनी भन्दै थिए हात्ती छिर्यो पुच्छर अड्कियो भनेको यही हो भनेर त्यो पुच्छर मिलाउनलाई दुईतिरको मलाई लाग्छ यो माधव नेपाल र भरतमोहन हो कि जस्तो लाग्छ, दुईजनाको एउटा टिम बनाएर ल तिमीहरूले के लिएर आउँछौ त भनेर अनि त्यो मिलाएर एमाले बनाएको।
बनाएको।
त्यस कारणले म त्यसको एउटा संस्थापक केन्द्रीय सदस्य नै हुँ।
यो पुरानो कुरा आएको बेलामा मलाई दिमागमा झलक्क आएको हुनाले तपाईँलाई सोधिहाल्न मन लाग्यो, पुरानो कुरामा पुरानै कुरा नि, यो एमाले कसरी भयो भन्ने कुरा त यहाँले चाहिँ पृष्ठभूमिसहित बताइ नै हाल्नुभयो। त्यसमा जोडेर आउने पात्र मदन भण्डारी छन् नि, मदन भण्डारीसँगको तपाईँको चाहिँ नि फेरि त्यो दिनको घटना पनि मलाई इन्ट्रेस्टिङ नै लागिरहेको। तपाईँसँग छुट्टिएर गइसकेपछि त्यो दुर्घटना भएको छ होइन, त्यो मलाई इन्ट्रेस्टिङ लागिरहेको छ। तपाईँहरू कहाँ छुट्टिनु भएको थियो?
हामी मजुवा त्यो खैरेनी भन्ने ठाउँ छ, गोर्खातिर जाने बाटो, जहाँ त्यो रबर उद्योग सुद्योग छ नि अहिले, हो त्यहाँबाट चाहिँ नि छुट्टिएर गोर्खा जान्छ एउटा बाटो।
गोरखकाली रबर। तपाईँ त्यहाँ ओर्लिनु भयो?
म त्यहाँबाट लिएर गोर्खातिर गएँ, उहाँहरू मुगलिनबाट नारायणघाटतिर जानुभयो।
ए, तपाईँ त्यहाँबाट गोर्खा जानुभयो, उहाँहरू नारायणगढतिर जानुभयो। त्यसपछि त
त्यसपछि त दुर्घटना भएछ भन्नुहोस् न। अब
तपाईँले कतिखेर थाहा पाउनुभयो साँच्ची त्यो?
मैले त बिहान उज्यालो, मलाई त्यो बेलामा असाध्यै धेरै कामको उसले आएको, मलाई पोखरै फर्कनु पर्ने थियो। वास्तवमा भन्नुहुन्छ भने अहिले प्रसङ्ग उठाउनुभयो, म त्यो गाडीमै आउँदै थिइनँ, रुस्नु है, म आउँदै थिइनँ। म आफ्नै सुरुमा बिहानै चाहिँ गोर्खा आउँदै थिएँ, फेरि मलाई पोखरै फर्कनु थियो।
अनि तपाईँलाई त्यो गाडीमा कसले हाल्यो त?
मदनले हो, मदनले के भन्यो भने होइन ऋषिकाबाट हामी पनि खैरेनीसम्म जानु गइहाल्छौँ, खैरेनीसम्म तपाईँ पनि जाने, सँगै जाउँ, एकछिन बस्नुहोस् भन्न थाले। ल भनेर चाहिँ अनि सँगै बसेर सँगै कुरा गर्दै जानु नि हुन्छ भनेर चाहिँ गाडीमा बसेको। त्यस कारणले सँगै भइयो। अब खैरेनीसम्म सँगै भइयो। उहाँहरूको चितवनदेखि पूर्वको पुरा 28-30 दिनको कार्यक्रम थियो, त्यो कार्यक्रम लिएर उहाँहरू जानुभयो। म गोर्खा गएर मेरो काम गरेर अनि फेरि पोखरा फर्कनु पर्ने, किनभने त्यहाँ त सम्मेलन भइरहेको थियो नि त, जिल्ला सम्मेलन भइरहेको थियो।
अनि पोखरा झर्नु थियो। त्यो गाडीमा बसेर जाँदा तपाईँ ओर्लिउन्जेलसम्म पनि तपाईँलाई लेस यति पनि कल्पना थिएन कि यो थिएन है?
थिएन, यस्तो कुरा थिएन। पछि चाहिँ अलिकति दिमागमा के आयो भने त्यो अमर लामाको गतिविधि चाहिँ पछि पहिला त हामीसँग एउटा के चेत हुँदो रहेछ भन्नु होला भने त्यो भारतीय कम्युनिस्ट पार्टी मालेको महासचिव विनोद मिश्रा आएका थिए कि त्यो मदनको शवको बेलामा, उनले मलाई सोधेका थिए। मैले भने हामीसँग सुरक्षाको चेतको अभाव हो, यसको लागि चाहिँ हामीसँग त्यो सेक्युरिटीको सम्बन्धी ज्ञान हुनु पर्यो कि मान्छेसँग चेत हुनुपर्ने रहेछ होइन। जस्तो भनौँ न, महासचिव जस्तो मान्छे त्यहाँ बसेको छ र त्यो हिँडेको छ त त्यसको ड्राइभर के गरेको छ, गाडीको अवस्था कस्तो छ भन्ने कुरा बारेमा त सुरक्षाको त चेत हुनु पर्यो नि।
फ्रन्ट सिटमा
त्यो ड्राइभर त्यो दिन ढिला ढाला गरेको छ, हिँड्ने बेला पनि हरायो, अनि त्यसपछि अँध्यारो मुख लागेको छ, कहिले पेट दुख्यो भनेको छ, अनि आएर चाहिँ त्यो गाडीमा झन्डा नहाल भन्दा भन्दा नि हालेको छ होइन। हामीले नहाल भनिरहेको छौँ, पार्टीको झन्डा बाहिर नहाल भनिरहेछौँ, उसैले हालेको छ, सानो हालेको छ र त्यही पनि ठुलो हालेको छ होइन।
पार्टीको झन्डा उसैले हाल्यो।
मदनजी चाहिँ नि त्यो बेल्ट छैन, बेल्ट बाँध्न परेकै छैन, पर्दैन, किन बेल्ट बाँध्नु पऱ्यो अहिले भन्दाखेरि उसैले बाँधिदिएको छ। यस्ता यी सबै कुराहरूको बारेमा अब शङ्कारहित त अब किनभने सुरक्षाको चेतना नभएको केही छ कि किन यसो गरिरहेछ, यसले चाहिँ आज चाहिँ आफूलाई अलिक पृथक देखाइरहेछ भन्ने कुरो देखिरहेछ,
तरै पनि मनमा चाहिँ आएन।
तैपनि छैन, मनमा छैन। किनभने अहिले पछि सोच्दाखेरि मलाई के लाग्छ भने पोखरामा उसले गरेको गतिविधि देखिसकेपछि र उसले आफूलाई सन्चो छैन भनिसकेपछि होइन, मलाई पेट दुखेका कारणले म चाहिँ ढिलो भयो भनिसकेपछि र मुख अँध्यारो लागिरहेको मान्छेलाई त्यत्रो चाहिँ नि गाडी लिएर हिँड्ने कुरामा ड्राइभरै बदलेर लानु पर्थ्यो होइन। अलिकति सुरक्षाको चेत हुनेले त गरिहाल्थ्यो त्यस्तो काम, किन लाने?
बिसन्चो भएको ड्राइभरले किन लाने?
हामीसँग न्यूनतम पनि चेत भएन कि, त्यस्तो ज्ञान नभएको कारणले दुर्घटना भयो।
मतलब उसले लक्षण त देखाएको थियो।
अहिले मलाई चाहिँ पछि हेर्दाखेरिमा झलझली त्यसको चित्र चाहिँ आइरहन्छ
त्यो दुर्घटना कि हत्या त अहिले पनि कस्तो ठुलो मिस्ट्री जस्तो बनिरहन्छ।
होइन। मैले चाहिँ प्रकाशजी त्यो एउटा त्रिलोक प्रताप राणा आयोग गठन भयो, सरकारी न्यायिक आयोग होइन, त्यसले पहिलो बयान मसँग लियो पोखरामा, सँगै आएको हुनाले, अब पार्टीकै मान्छे सँगै आएको त्यहाँसम्म है,
किनभने तपाईँ सँगै आएको हुनाले फेरि त्यो एउटा यो पनि हुने भयो नि, तपाईँ आउँदा बाटोमा के खानुभयो, व्यवहार कस्तो थियो, यो कुरा त बुझ्ने कुरा नै भयो।
के हो कस्तो भयो के सबै कुरा बुझ्ने कुरा नि भयो। त्यस कारणले पहिलो बयान मैसँग लिएको। मलाई लाग्छ त्यो बेला मैले घडी समय त हेरिनँ होइन, करिब करिब 1 घन्टाको चाहिँ रेकर्डेड बयान होला त्यहाँ है। अब त्यो मेटाइएको छैन भने होला, किनभने रेकर्डेड थियो बयान। पछि 10-15 मिनट जति चाहिँ अफ the record पनि कुराकानी भए, 3जनाको आयोग थियो र मैले आफूले चाहिँ सबै घटनाको विस्तृत परिस्थिति हेरिसकेपछि मैले त्यसलाई चाहिँ हत्या नै भनेको छु, नियोजित हत्या नै हो, हत्या हो भन्नेमा मेरो चाहिँ निष्कर्ष छ।
नियोजित हत्या। तपाईँलाई कसैले त्यसो सूचना दिएको कि त्यो
होइन, सूचना त अब सूचना त्यस्तो सूचना भएको भए त जोगाइहालिन्थ्यो नि होइन, पहिल्यै जोगाइन्थ्यो, त्यस्तो कुरै भएन। त अब त्यहाँ अब मलाई के कारणले भन्नु होला भने दुई तिनवटा घटना आज अर्को पुरानो कुरा गरियो। एउटा ड्राइभरको
चालढाल?
चालढाल, दोस्रो एउटा त्यहाँ अर्को घटना नि भएको छ। हामी बन्द सत्रबाट मदन म सबै बिदा भयौँ, बाहिर निस्क्यौँ। हामी त सत्रबाट बाहिर निस्क्यौँ नि, भित्र त चलिरहेको छ बन्द सत्र। त्यहाँ त्यति फेरि एउटा के खबर लिएर आयो एउटा साथीले भने त्यहाँ एउटा क्याप्टेन चाहिँ एमाले हुन खोजेको छ, उसलाई चाहिँ नि एकपल्ट भेटेर नगई भएन भन्न थाले। निस्किटेको परेको। त्यहाँबाट मदनले ल एकछिन पुगेर आउनु पऱ्यो ऋषिकाबाट, यहीँ कुरिरहनुहोस् भने म बाहिर अब भित्र बस्ने कुरा भएन, बिदा भएर निस्कियो। बाहिर गेटतिर उभिरहेको थिएँ।
त्यति बिचमा मलाई एउटा रहस्यात, मैले पछि पोखरातिर त्यो अनुहार बेसरी खोजेँ पनि पटक पटक, एकपटक होइन, दुईपटक होइन, तेस्रो पटक आएपछि मैले हप्काएर पठाइदिएँ कि कुन बेला जाने हो तपाईँहरू, कुन बेला जाने हो मात्रै भन्न आइरहन्छ।
ए सोधिरहन्छ, चिनेको मान्छे होइन
के को हो नि, चिने मान्छे छैन, अनि तपाईँलाई के को चासो चाहिएर यहाँ चाहिँ नि पटक पटक आइरहनुहुन्छ भाइ भनेर हप्काएर पठाएँ। त्यो मान्छेको अनुहार मैले खोजेँ, कहीँ पनि पछि भेटिएन।
भने अहिलेसम्म पनि भेटिएको,
अहिलेसम्म नि अब अनुहारै अब विस्मृतिमा गइसक्यो।
अब त बिर्सियो पनि।
अब त्यो घटनाले पनि मलाई छोयो। बाटामा आएपछि चाहिँ जबरजस्ती झन्डा हाल्ने कुराले पनि छोयो, होइन? अब बेल्ट बाँध्न किन पर्ने हो जबरजस्ती, त्यो त अनि गयो।
मतलब त्यो निर्मल लामामाथि चाहिँ तपाईँलाई हल्का शङ्का हो,
एकजना पात्र चाहिँ त्यो कार्यान्वयन पात्र गर्ने अन्तिम पात्र चाहिँ ऊ हो भन्ने चाहिँ मलाई लाग्छ।
तर तिनको फेरि फरक ढङ्गबाट फेरि दुखान्त भयो।
होइन, जब पछि चाहिँ नि अब माओवादीको एउटा नारा थियो कि हामी मदन भण्डारीको हत्याको खोजी गर्छौँ भन्ने थियो युद्धकै बेलामा पनि, त्यो मालेका मान्छेहरूलाई आकर्षण गर्ने उसको नारै थियो। जब ऊ शक्तिमा आउन लागेपछि उसलाई मारियो। त्योभन्दा अगाडि त कसैले पनि खोजेनन्। अनि जब चाहिँ यो घटना चाहिँ माओवादी पावरमा आउने स्थिति आउन लागेपछि अनि उसलाई मारियो। त्यसो भएको हुनाले
यसको अर्थ के त?
अब रहस्य खुल्छ कि भन्ने अर्थ भयो नि त। यो त अनुसन्धान नयाँ ढङ्गले भयो भने त त्यो मुख्य पात्र त उही हो नि त, फेरि उसैबाट अनुसन्धान हुने भयो।
कहाँको पात्र कुन ठाउँमा गएर, यहाँ चोबारमा हो क्यारे होइन, यिनको त
अनि उसलाई मारियो, उसलाई मारिनु नै पनि रहस्यात्मक छ त।
मारे
कसको नामबाट मारिएछ भन्नु होला भने माओवादीको नामबाट मारिएछ।
माओवादीको नाउँबाट मारिएको
अब यसो थुप्रो ठाउँ भएको छ क्या, जस्तो हाम्रो चाहिँ नि नारायण पण्डित छैनन्, चर्चित छन् नि, गोर्खाली नै हुनु नि।
हो। हो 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 हो, वाचन शिरोमणि विजय राम्रो कथा वाचन गर्थे,
अब उनलाई मारियो, कोबाट मारियो भन्दा मान्छे त माओवादी,
माओवादी हो नि त।
तर त्यो मारिने माराउने पात्र अरू नै छ। त्यो कसले अनुसन्धान गर्ने र गर्दैन। माओवादीले मार्यो भने सिद्धे।
तपाईँलाई थाहा छ र?
मलाई थाहा छ, मलाई थाहा छ।
थाहा छ
अब अहिले उनी पनि मरेकी जिउँदैछन्, के नाम बताऊँ, हामीलाई त्यो कुराको शङ्का पुरै छ।
मराउने मान्छेको?
मराउने मान्छे जर्नल लेभलका मान्छे नै हुन् माथिका। मराउने मान्छे रहस्य षड्यन्त्र यसै गरी भयो भन्ने कुरा हामी पनि गोर्खाकै मान्छे भएको हुनाले
किनभने नारायण पण्डित पनि त गोर्खाकै मान्छे हो, तपाईँ पनि गोर्खाकै हुनुभयो।
हो, गोर्खाको इन्टिमेट एउटा मित्रै हो कि ऊ त। म त भेट हुने, कुराकानी गर्ने, अझ म उसलाई पण्डितलाई उडाउने, उसले पनि आफ्नो कुरा भन्थ्यो, त्यस्तो ढङ्गको साथीभाइ नै हो, साथीभाइ नै हो ऊ एक ढङ्गको।
स्वर चाहिँ साह्रै मिठो थियो है, साह्रै मिठो स्वर थियो है।
अनि त्यसको हत्यापछि हामीलाई पनि चासो त बढ्यो। तर अब
ज्वरोमै पुग्नुभयो, ज्वरोमै पुग्नुभयो तपाईँ?
ज्वरो भने हाम्रो जो पहुँच थियो त्यो अनुसार पुग्ने त हो नि। तपाईँ हामीसँग न स्रोत छ न साधन छ, सामान्य गलत ठाउँमा पनि पर्न सक्छ, त्यस कारण नाम नलिएको।
कहिलेकाहीँ शङ्का चाहिँ फेरि गलत ठाउँमा नै परिदिन्छ नि त। यद्यपि तपाईँलाई चाहिँ मनमा लागे यो फलानु हो भन्ने चाहिँ छ, माओवादी चाहिँ निमित्त कारण मात्रै हो।
हामीलाई चाहिँ शङ्का छ, यो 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 ठाउँबाट हत्या भएको योजना बन्या हो भन्ने कुरामा शङ्का छ।
यो निर्मल लामाको केसमा पनि, नारायण पण्डितको केसमा पनि तपाईँले एउटा इन्ट्रेस्टिङ कुरा गर्नु, त्यो धागो जोड्दै लिनु हो भने
निर्मल लामा होइन के अरे त्यो अर्को के लामा, त्यो निर्मल लामा होइन नि त, त्यो मदन भण्डारीको ड्राइभर अर्कै लामा क्या हो, लामा हो,
ला, त्यो केसमा पनि यो केसमा पनि पात्र चाहिँ नि, निमित्त पात्र चाहिँ नि एउटा देखिने, पछाडिपट्टि चाहिँ तपाईँको खेलाउने चाहिँ अर्कै हुने।
अर्कै पात्रहरू छ, अरू नै छ।
देश त विचित्रको छ है
विचित्रको छ प्रकाशजी, तपाईँ देख्नु भएको छ, हिजो पनि तपाईँले देख्नुभयो नि, एउटा मिर्जा दिलसाद भन्नेलाई बाटैमा यहीँ होइन महाराजगञ्जकै चोकमा दिउँसै गोली हानेर मारिएन।
त्यो। तपाईँको चाहिँ होइन, मैले त्यो
एउटा के सांसदलाई उसमा सिफलमा मारिएन, कहीँ खोजी भयो है होइन?
त्यही सिफलमा त्यस्ता थुप्रै छन्, अब त्यस्ता थुप्रै छन्।
यस्ता घटनाहरू तपाईँ खोज्नुहोस् न, सती भने प्राप्त गरे जमिन शाहलाई, त्यही जमिन शाहलाई कसरी मारियो होइन, कहीँ खोजी भयो?
त्यही जमिन शाहदेखि चाहिँ होइन, थुप्रै छन् यस्ता।
हाम्रो प्रशासनले, हाम्रो निकायले।
यसको निष्कर्ष के हो त? तपाईँ हामी चाहिँ नि यो भाग्यले कसैले
हामी त भाग्यले बाँचिरहेको, उनले मार्न नचाहेर बाँचेका मान्छे। तपाईँ कसैले मार्न नचाहेको पात्रमा परेर बाँचेका मान्छे हौँ।
कुनै सुरक्षाको कारणले
छैन छैन छैन, तपाईँ हामीसँग यहाँ कुनै सुरक्षा छैन। अहिले प्रकाश गिरीलाई त्यस्ता शक्तिहरूले चाह्यो भने यहाँ निस्किएपछि सिद्धिन्छ,
यहीँको यहीँ सिधाइदिन्छन्, फिनिस।
यस्तो अवस्था छ हाम्रो सेक्युरिटी।
यस्तो डर चाहिँ नि तपाईँ धेरै नेताहरूसँग चाहिँ तपाईँको भित्री बाहिरी सङ्गत हुन्छ नि, पार्टी राजनीतिमा लागेपछि त सबै खालका कुराहरू सङ्गतहरू हुन्छ नि, यस्तो डर चाहिँ नि तपाईँ नेताहरूमा गहिरो गरी बसेको पाउनु चाहिँ पाउनुहुन्न?
होइन, डर त कति बस्या छ कति बस्या छैन म भन्न सक्दिनँ, तर हाम्रा यहाँका नेताहरूलाई के कुरामा चाहिँ नि प्रश्न छन् भने यो पावर सेन्टरको पक्षधरतामा रहिन भने मेरो जागिर जान्छ भन्ने कुरामा चाहिँ उनीहरूमा ढुक्कै छ र उनीहरूको
एउटा न एउटा पावर सेन्टरले हरेकलाई हात दिएका छन्, आशीर्वाद प्राप्त हुन्।
छन् प्राप्त छ। त्यो प्राप्त नभएपछि त गइहाल्छन्, जब त्यहाँ अलिकति तलमाथि भयो भने हिँडिहाल्छन्।
प्रचण्डजीलाई कसको
यहाँको पार्टी मिल्ने फुट्ने कुरामा पनि तपाईँ बाहिर हेर्दा त हामी नै हौँ फेरि, होइन? आवरण त हाम्रै हो नि,
प्रचण्डजीलाई कसको हात छ?
होइन? प्रचण्डजीलाई त अहिले पछिल्लो कालखण्डमा त तपाईँ देखिरहनु भएकै छ, खुलै छ त, खुलै छ। उनी चाहिँ जहाँ जहाँ जान्छन्, कहीँ गेरु वस्त्र लाउँछन्, कहीँ के गर्छन्, जो नाटक गरिरहेछन्। अस्ति पनि तपाईँ भन्नुहुन्छ त्यो भद्र 24मा प्रचण्डजी ढुक्क थिए कि म चाहिँ अब ओली हटेपछिको प्राइम मिनिस्टर हुँ भनेर ढुक्कै थिए प्रचण्ड।
प्रचण्ड
तपाईँ अरूको कुरा छोड्नुहोस् न, त्यो तपाईँले लिनुभयो कि बोलाएर सोध्नुहोस् न, हाम्रो त्यो लेखनाथ नेउपाने भन्ने गोर्खाको अहिले सांसद उठेर हारेका छन्, उनले आफैले सार्वजनिकै भनेका छन् त त्यो भिडियो मिटिङमा, तपाईँ सानै भने जस्तो लाग्छ है।
हो, उनले मैसँग भनेको हो, मैसँग भने
प्रचण्ड अब देशको जिम्मा लिनुपर्ने अवस्था आउन सक्छ, हामी तयार हुनुपर्छ भनेर उनी उहाँ कल गरिरहेछन्। यस्तो त विश्लेषण छ भनेको त लेखनाथ नेउपानेले तपाईँ सानै होइन, गोर्खाली नै हो।
उहाँ पनि गोर्खाली नै हो।
प्रचण्डको ठाउँमा अहिले सांसद उठेर हारेको हो, एउटा लेखक, ठुलै बौद्धिक मान्छे हो नि त लेखनाथ।
हो,
अनि त्यसो भएको हुनाले प्रष्टै छ, प्रष्टै छ र यिनीहरू खेलिरहेछन्।
मतलब उहाँलाई प्रचण्डजीलाई मलाई आउँछ यो चाहिँ नि केपी ओली हटेपछि मेरो पालो आउँछ भन्ने उहाँलाई
आएर बसेका त दौरा सुरुवाल लाएर बसेकै हुने।
हिसाब कहाँ बिग्रेछ फेरि?
हिसाब के बिग्रियो भने त्यो होइन, अर्को पावर सेन्टरले लिइदिएको हुनाले बिग्रियो।
केपी ओली किन खेतिए त त्यसो भएदेखि? उहाँ पनि त पावर सेन्टरसँग नजिकै मान्छे हो,
केपी ओली दुइटै पावर सेन्टरबाट आउट भए, खेदिनका कारण त्यही हो।
अर्को कुनै पावर सेन्टर हाल्यो।
अर्को पावर सेन्टर प्रभावी भयो, उसाबाट पनि आउट भए यिनीहरू।
केपी ओली र प्रचण्डको अस्तिको हस्ताक्षरमा पनि पावर सेन्टरको हात छ।
अब मैले चाहिँ नि यो अप्रत्याशित एकता कसरी भयो,
त्यही त
सबै आश्चर्यमा छन् नि त, होइन? मुख कुल्ला गर्नुपर्ने मान्छे छन्, बोले सुन्दै मुख कुल्ला गर्नुपर्छ। अब प्रचण्ड र ओलीका बोलीहरू पछिल्ला दिनहरूमा तपाईँले सुन्नुभएको छ सबै। अनि एक्कासी चाहिँ नि सरकार बनाउनु पर्यो, मिलिहालौँ, एउटा देखावटी कुरा त भएको छ। किन होला यो एक्कासी अप्रत्याशित कसरी मिले? तपाईँ हाम्रो दिमागमा त यिनीहरू फेरि मिल्लान् भन्ने त थिएन त्यो यिनका व्यवहारले त, होइन?
थिएन। त्यसरी बाजाबाज गरेर त्यसरी सत्तो सराप गरेर मिल्छन् भनेर
कसरी मिले? अब यसको लागि चाहिँ नि हेर्नुहोस्, कुनै पनि घटनाको लागि मार्क्सवादी विश्लेषणमा मुख्य कारण चाहिँ आन्तरिक हुन्छ, होइन? सहायक कारण चाहिँ बाह्य हुन्छ। कहिलेकाहीँ बाह्य कारण मुख्य कारणलाई प्रभावी बनाउन मद्दत गर्छ त्यसले। जस्तो अहिले समस्या के आयो, ओलीको पार्टीभित्र पनि ओलीलाई फ्याँक्नुपर्छ भन्ने व्यापक चलिरहेछ, अभियानै छ नि। अब प्रचण्डले पनि अब नारायण काजीहरू सार्वजनिकै बोलिरहेछन्, मङ्सिरमा अधिवेशन गरेर म हस्तान्तरण गर्छु भन्या भएर नकराइकन बसिया भन्ने त छ। अब उनले मङ्सिरसम्ममा हस्तान्तरण गर्छु म भन्ने छ उनलाई। आन्तरिक कुरो नि, उनीहरूको नेतृत्व सङ्कट ज्यादै चर्को भयो। दोस्रो कुरो यी सत्तासीनहरू नेतृत्व मात्रै सङ्कटमा भएन कि अहिले एमाले र त्यो नेपाली कम्युनिस्ट पार्टी दुइटै पार्टी नै सङ्कटमा गए। अब उनीहरूको अब संसदीय अस्तित्व के हुने, प्रश्न चिन्ह उठिसक्यो त। उनीहरू अब थिए, गए गए होइन, अब उनीहरूको पार्टी सिँगै पनि गयो
नेता त सङ्कटमा थिए गए गए भनेपछि अहिलेको यिनीहरूको
होइन। अहिले म बाहिर जाँदाखेरि जताततै, म अस्ति विराटनगर 10-8 दिन गएँ, अस्ति बारा पर्सातिर गएको थिएँ। मान्छेहरूले त्यो वामपन्थी पृष्ठभूमिका मान्छेहरू सबैले मलाई सोध्ने एउटै क्वेसन छ प्रकाश, के यिनीहरू फेरि फर्केर आउन सक्छन्, फेरि सत्तामा फर्कन सक्छन्? उनका मान्छेले पनि सोध्छन् कि। अनि मैले भनिदिने गरेको छु, एउटा काम गऱ्यो भने आउँछौ, नत्र आउँदैन।
के काम
त्यो काम भनेको के हो भने बालेन सरकारलाई खुट्टामा घिसारेर चाहिँ बालुवाटारबाट घिसारेर फ्याँक्न सक्नु पर्यो। अब चुनाव पर्खेर तिमीहरूले आउँदैनौ, सक्यौ। अब तिमीहरूको आँट छ भने बालेन सरकारले बालुवाटारबाट घेरेर त्यो उसले जसरी आगो लायो निकालेर चाहिँ आगो लाएर चाहिँ घिसार्न सके फेरि फर्कन्छौ, नभए फर्कँदैन
नत्र भने सम्भव चुनावबाट सम्भव छैन।
छैन।
जस्तै अर्को 5 वर्षपछि चुनाव हुने, फेरि
उनीहरू होइन छैन, उनीहरूको जुन भोट ब्याङ्क हो
यिनीहरूलाई त के लागिराखेको छ भने बालेनहरू अनपपुलर हुँदैछन्, यो पार्टी फुट्छ, रवि एकातिर बालेन अर्कातिर हुन्छन्, त्यसपछि हाम्रो पालो।
होइन चाहिँ हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन प्रकाशजी। बालेन रविहरू अनपपुलर त सुनिश्चित हुन्छन् होइन, त्यो निश्चित छ। त न्यू फोर्स अगाडि आउँछ, यिनीहरू आउँदैन, ढुक्कै हो, यिनीहरू आउन सक्दैन।
यिनीहरू आउँदैन, ढुक्कै हो।
किनभने यिनीहरूको जुन भोट ब्याङ्क हो नि त्यो कोल्याप्स भइसक्यो।
यिनीहरूको तानाबाना त के यिनीहरूको तानाबाना त म के देख्दैछु भने अहिले प्रदेशमा सरकार निर्माण गर्नको लागि मिल्ने त्यो 3 बुँदे सहमति हामीले हेऱ्यौँ त यो सहमति पत्र, त्यसपछि अलि पछाडि पार्टी एकताको घोषणा गर्ने, त्यसपछि रवि र बालेन फुट्छन्, त्यसपछि प्रधानमन्त्री प्रचण्ड हुने, अरू अरू साना भुरा टाकुराहरू जोडेर पार्टी चाहिँ नि केपी ओलीले चलाउने, त्यहाँसम्मको देख्छु त म त।
होइन, मैले चाहिँ त त्यो कुरा त होइन, मैले देखिरहेको चाहिँ के छु भन्नु होला भने भदौ 24 पहिलो अध्याय, भदौ फागुन 21 दोस्रो अध्याय, यो सङ्क्रमणकालीन अध्याय हो। अब यो देशमा तेस्रो भदौ 24 अथवा फागुन 21 आउनै छ, कुरो हुँदैन त, आउनै छ। हामी त्यति त्यो बारेमा खास गम्भीर भएका छौँ जस्तो मलाई लाग्दैन होइन। अब यो आशाका कुरा, यदि रवि र बालेन फुटे भने तपाईँको यहाँको यो पार्लियामेन्ट र यो संविधान रहँदैन, तपाईँ यो स्पष्ट हुनुहोस्।
ए रवि र बालेन फुट्यो भने संसद पनि रहँदैन
बालेन फुटे भने यदि रहँदैन, यो पार्लियामेन्ट पनि रहँदैन र चाहिँ यो संविधान पनि रहँदैन, जान्छ।
भनेको यो प्रणाली नै जाने भयो।
यहाँ चाहिँ नि प्रयत्न के भइरहेछ भन्नुहोस् न, भदौ 24 राति 12 बजे हुन लागेको प्रयत्न के हो भन्नुहोस् त? एकदम प्रश्न छ्याङ्ग छ के यो संविधानको खारेजी र बङ्गलादेशी मोडलको नागरिक सरकारको नियुक्ति सेनाको मातहत।
हो।
भदौ 24 ले गर्न आँटेको काम त्यही हो। भूराजनीतिक शक्ति सन्तुलनको कारणले त्यो कार्यान्वयन नभएको ट्रान्जिसनल अवस्था हो
राष्ट्रपतिजीले त्यति बेला भन्नुभयो नि बडा जुक्तिले जोगाए यो संविधान भनेर,
होइन। उहाँको जुक्तिभन्दा पनि यहाँको पावर सेन्टरहरूको चाहिँ नै खेलले जोगियो
यसलाई अलिक प्रश्न पारिदिनुहोस् त।
होइन।
कुन पावर सेन्टरले संविधान फाल्न खोज्यो, कुन पावर सेन्टरले
प्रष्टै भन्नु, प्रष्टै भनिदिउँ न, म अलि प्रष्टै कुरा गर्ने मान्छे होइन।
र त
भदौ 24 को प्रायोजन भन्ने, मैले भन्ने प्रायोजन भनेको पश्चिमा प्रायोजन हो, अमेरिकन प्रायोजन हो, र त्यो जोगियो भनेको प्रायोजन चाहिँ दिल्ली प्रायोजन
अमेरिकनहरू जोगायो संविधान दिल्लीले फाल्न खोजेको
हो। जोगायो भनेका छन् के जोगिने के को जोगिया छ भन्नु, तपाईँ आफै भन्नुहोस् न, सुशीला सरकारको गठन कुन संविधान अन्तर्गत हो?
होइन, तैपनि एउटा
यसो जवाफ त चाहियो नि त।
सुशीला कार्कीलाई प्रधानमन्त्री कसले बनायो?
रामचन्द्र पौडेलले।
रामचन्द्र पौडेललाई त्यो गराउन कसले अरायो?
अब कहाँबाट चाहिँ आयो?
त्यही त
सुशीला कार्कीको प्रधानमन्त्रीलाई नियुक्ति गर्ने त रामचन्द्र पौडेल। कहाँबाट हो त नियुक्तिको सिफारिस भएको भने सेनाको चाहिँ नि ब्यारेकबाट होइन। वार्ता त तपाईँ देखिरहनु भएको थियो नि त्यहाँ, सेनाको ब्यारेकमा सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गर्ने निर्णय भएपछि अनि रामचन्द्र पौडेलले हस्ताक्षर गरे होइन हो।
हो हो।
जति जोगियो जे जे गर्यो भने पनि जति लगायो।
जति जुक्ति लगाएँ भने पनि
त्यस कारण यो संविधान वास्तवमा भनौँ डिफ्याक्टो र डिजुरे के के भन्छ नि, वास्तवमा चाहिँ यो मृत भइसक्यो संविधान।
त्यसो भए भन्छन् नि हो संविधान।
यो संविधानको केही अर्थ छैन। तर चाहिँ नि यसलाई चाहिँ यो यस्तो मान्छे, यस्तो लास भन्नुहोस् न, जुन लास मोठा सारिया छ, मोठा लगाएर चाहिँ राखेको छ, जला चाहिँ छैन,
घाट लगाएको छैन, तुलसीको मोठमा लगेर राखिसक्यो,
घाट लगाएको छैन, तुलसीको मोठा लगाएर चाहिँ राखियो, अन्तिम भयो भनेर मुखसुख छोपिदिया छ, घाटा नलगाए बेलाको संविधान हो यो।
छोपिदिएको छ।
अब यहाँ प्रयत्न के भइरहेछ त भन्नु होला नि, यसलाई घाटमा उठाएर लाने हो। अब अहिले या त संविधान संशोधनको नाममा लाने हो,
यसलाई घाटमा उठाएर लाने कि यसलाई चाहिँ नि त्यो सञ्जीवनी बुटी खुवाएर चाहिँ नि,
होइन सञ्जीवनी त खाएन, यसलाई सञ्जीवनी खुवाउने भनेको पनि यसको मूल मर्म बाँकी नै नराख्ने हो।
मतलब यो संविधान जीवित रहने तपाईँले कतैबाट देखिराख्नु भएको छ?
अब तपाईँले देख्नु भएन, यो संविधान भनेको तिन चारवटा कुराको यसले प्रतिनिधित्व गर्छ, वैचारिक प्रतिनिधित्व। संविधान भनेको पनि पोलिटिकल दस्तावेज न हो,
हो हो हो।
जस्तो लोकतान्त्रिक, सङ्घीय, धर्मनिरपेक्ष गणतन्त्र, संसदीय व्यवस्था यसको मुख्य चरित्र हो। अब अहिले तपाईँ देखिरहनु भएको छ, चुनाव त संसदीय भने होइन, हामीले त असंवैधानिक भनेर बहिष्कारै गऱ्यौँ, तैपनि चुनाव गऱ्यौँ भनेका छन्। त्यही बेलाको तथ्याङ्क तपाईँले अलि राम्रोसँग केलाउनुहोस् त। निर्वाचन आयोगले 3, 3:30 बजेतिर 4 बजेतिरको नोटिसमा झन्डै झन्डै जम्मा 40% मात्रै भोट खस्यो भनेको छ। त्यो तपाईँहरू अनुसन्धान गरेर हेर्नुहोस् न, हामीलाई अलि मेसो आउँदैन कि यस्तो कुरो। अनि 5 बज्दाखेरिमा 60-65% पुगेको छ। अनि देशमा भोट कसरी खस्छ? अलि सघन भोट 10-11 बजीसम्म खस्छ, त्यहाँबाट फाटफुट गर्छ खस्ने भोट। यसपटक भोटै तपाईँ जेसुकै भन्नुहोस्, यिनीहरूले जेसुकै प्रचार गरौँ, भोट 40देखि 45% भन्दा माथि भोट खसेकै छैन। निर्वाचन आयोगको आवधिक गरेको सूचनालाई हेर्नु, बाँकी भोट आयो त नि चुनाव गराएपछि उनीहरूसँगै छापे भोट थियो, सेनाले चाहिँ नि कब्जा गरे बाकस थियो, अब कताबाट आयो आयो आयो।
बाँकी भोट कहाँबाट आयो त फेरि?
त्यस कारण यो 60-65 भोट पर्सेन्ट भोट खसेको कुरै झुटो। तपाईँ म बाहिरबाट भन्दिनँ, यो सेनाको आज निर्वाचन आयोगको चाहिँ नि आवधिक सूचना प्रक्षेपणलाई हेरेर तपाईँहरूले विश्लेषण गर्नु भने देख्नुहुन्छ।
भनेपछि यो अहिलेको होइन, भनेपछि भदौको 24 पछिको अहिलेसम्म, आजको मितिसम्म, तपाईँ र म कुरा गरौँको मितिसम्म सम्पूर्ण यो क्रियाकर्ममा चाहिँ नि पर्दा पछाडिबाट भूमिका खेल्ने भद्रकाली नै हो।
भद्रकाली मुख्य प्राय भद्रकाली।
अहिले त्यसो भए आवरणमा देखिएका निमित्त पात्र
अहिले हामी जस्तो भनौँ न, अस्ति हाम्रो एकजना जागृत भाइले पनि भने हामीहरूको जो हाम्रो चार पार्टी चाहिँ नि एउटा एलायन्स पनि छ होइन, हामीहरूको एनालिसिस के छ भन्नु होला भने अहिलेको सत्ताको चरित्र बर्मा या पाकिस्तानी मोडलको सरकार हो यो। तपाईँ मोडल हेर्नुहोस्, यो सरकार पाकिस्तान, अब त्यहीँ चुनाव त हुन्छ नि होइन, चुनाव हुन्छ, तर सरकार कसले चलाउँछ?
चुनाव हुन्छ पछाडिबाट त
सेना। त्यो उसको इन्ट्रेस्टभन्दा तलमाथि हुँदैन। अहिले पनि त्यही मोडलको सरकार हो यो।
अहिले भनेपछि पर्दा पछाडिबाट सेनाले चलाउँछ, देखिँदाखेरि प्रधानमन्त्री बालेन्द्र शाह देखिन्छ।
बान शाहदेखि
रासोपा के हो त त्यसो भएदेखि?
रासपा त एउटा चित्र हो, के भन्नु त्यो।
यो 182 सिट
यसको आवरणलाई चाहिँ जेनजी के हो भन्नुहोस् न, हिजो 24 गतेको घटना घटाउन तयार गरिएको आवरण हो होइन, आवरण हो।
के हो जेएनजी?
अब यो रासोपा नि के हो भन्नु होला भने यो घटनालाई अगाडि बढाउन तयार गरिएको आवरण।
मलाई रोचक लागेको चाहिँ प्रसङ्ग आइहाल्यो, हामी कहाँ जेनजीले चाहिँ नि एक हिसाबले त सिँगै नेपाल जलेको हो नि त, किनभने सिंहदरबार जल्यो, अदालत जल्यो, होइन, संसद भवन जल्यो भने कुनै पनि देशका यी प्रमुख अङ्गहरू जलेपछि त देश त कब्जै हुन्छ नि त, जितेको मानिन्छ नि त।
जलेको। कब्जै हो,
भारतमा पनि भयो, त्यहाँ त त्यस्तो केही पनि विध्वंस भएन नि।
तपाईँ विध्वंस हुनको लागि त चाहियो कि जहीँ पनि तपाईँ यो नेपालमा मात्रै घटेको घटना होइन कि यो विश्वभर चलेको काम हो, यो यिनीहरूको एउटा राजनीतिक मुभमेन्ट नै हो यो। अब त्यो मुभमेन्टमा जुन ठाउँमा सेना संलग्न छ त्यहाँ उनीहरूको सफलता छ, जुन ठाउँमा सेनालाई उनीहरूले हातमा लिन सकेका छैनन् त्यहाँ उनीहरू असफल भएको छ।
भारतमा सेनालाई हातमा लिन सकेनन्, हामी कहाँ चाहिँ नि
सकेनन्, त्यहाँ छैन, त्यहाँ फेरि हामीसँग सके, प्रश्नै छैन।
ए यो सिधा कुरा छ, एकदम सपाट कुरा
होइन। अहिले ती कुरा गर्दा त्यो अब्दुस्की गोर्खाको केटु भाइ आएर छन् ती, मैले ती प्रसङ्गमा कुरा उठ्यो, ओलीसँगको भेट्ने आदि इत्यादि कुरा गरिरहन्छन् कि यिनको मान्छेले कहिले कहिले मसँग, अनि मैले त्यही जवाफ दिएँ।
हो।
अब त्यस्तो कायर नालायकहरूसँग भेट्ने किन भन्ने, मैले किन भेट्ने भन्ने एकजनालाई प्रस्तावै ल्याएको थिएँ, किन नाम भनौँ भेट्नु पऱ्यो बालाई भनेको थिएँ, किन भेट्ने त्यस्तो बा। राजीनामा गर्नुभन्दा अगाडि अब के जानु थियो त्यो ओलीको भन्नुहोस् त? घटना सिन देखिसकेपछि कमसेकम राष्ट्रको नाममा सम्बोधन गरेर देशमा चाहिँ विदेशी शक्तिहरूको प्रायोजनमा एउटा चाहिँ आवरण, नेपाली आवरण देखाएर देशमा चाहिँ कु भयो, यो चाहिँ नि यसले नेपालको लोकतन्त्र र नेपालको सार्वभौमिक सत्ताको चाहिँ नि अपहरण हुने ठाउँमा पुग्यो। त्यसकारण नेपाली जनताले लोकतन्त्र र नेपालको सभरेन्टीको र स्वाधीनताको रक्षा गर्न तपाईँहरू जागरुक हुनुहोस्, मेरो अवस्था जे होला भनेर देशवासीको नाममा सन्देश दिएर जानुपर्छ पर्दैन। अब यस्तो यस्तो चाहिँ नि कातर यस्तोलाई नालायकी भन्दा के भन्ने? अब अहिले ग्याङ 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 गर्नु के अर्थ छ?
अहिले तपाईँले एकचोटि भेटेर अलि राम्रोसँग भनिदियो भयो त नि।
अहिले भनेर के गर्नुहुन्छ होइन? जुन बेला भन्दा जेको महत्त्व छ
उहाँ अलिक डराएको जस्तो देखियो नि, किनभने एउटा त्यो राजीनामा पनि उहाँले प्रधानमन्त्रीको लेटर प्याडमा दिनुभएको छैन नि, सादा पानामा छ नि।
होइन। यी दुइटैसँग मेरो यो कुरामा यीसँग त छलफल भएको छैन, प्रचण्डसँग त पहिले त छलफलै पनि भएको जस्तो भनौँ न, किन त्यो कुरा होइन? दिनभरि प्रकाशजी आज पुरानो कुरा तपाईँले कोट्याउनु भयो मलाई, म मात्रै छैन, मेरो पार्टीका हिजो हामी सँगै थियौँ, अझ कुरा गऱ्यौँ। म अध्यक्ष थिएँ, रामसिंह श्रीष महासचिव थिए, अर्का एकजना वरिष्ठ नेता थिए चित्रबहादुर केसी आले, चित्रबहादुर आले भन्ने थियो सर्लाहीको, केसी होइन, र हाम्रो अर्का साथी थियो परी थापा। हामी चारजना मान्छे बिहान 8 बजेदेखि प्रचण्डले बोलाएर चाहिँ नि माओवादीको संसदीय दलको कार्यालयमा त्यही सेनापति बदल्ने दिन छौँ, त्यहीँ खाना खाएर बस्यौँ।
भने 65मा कटवाल काण्ड हुने दिनमा
65मा कटवाल काण्ड। हामी असहमत थियौँ, जस्तो म असहमत थिएँ, प्रचण्ड यो काम गल्ती भयो, कानुनी ढङ्गले पनि गल्ती भयो र ट्याक्टिकल्ली गल्ती भयो भन्नेमा म थिएँ, तर उनीहरू नमानिरहेको थिए।
नहटाउनुहोस् भन्नुभयो तपाईँले।
अब त्यहाँ चाहिँ नि बाबुराम थिएनन्, अरू सबै थिए, यिनीहरू ती थिए, हामी दिनभरि ती छौँ। अनि बाबुराम चाहिँ थिएन। बाबुराम चाहिँ त्यो सेनाको एउटा के काउन्सिल हुँदो रहेछ कि जर्नेलहरूको एउटा सभा, के नाम छ त्यसको, त्यसको बैठकले सबै निर्णय गर्दो रहेछ कि यस्ता महत्त्वपूर्ण डिसिजन त्यो जर्नेलहरूको एउटा बोर्ड जसले गर्छ युद्धको सबै कुराको। अब यहाँ गम्भीर कुरा आयो, हटाएर सरकारले कुलबहादुरलाई नियुक्ति गरिसक्यो। अब कुलबहादुरलाई हस्तान्तरण गर्नु पऱ्यो नि त, त्यो बोर्डले चाहिँ डिसिजन गर्नुपर्ने, त्यो बोर्ड डिसिजन कुरेर बसेका चाहिँ नि बाबुरामजी।
उनी मन्त्री। अनि बाबुरामजी चाहिँ नि बोर्डले के निर्णय गरेछ अहिलेसम्म नगरे, कुनै पनि जेनरललाई कमान्डर इन चिफलाई अदालत जाने छुट दिँदैन अरे के तिनीहरूको सैनिक उसमा, तर त्यो बोर्डले चाहिँ दिएछ। कुलबहादुर खड्कालाई कमान्डर इन चिफ नियुक्ति गराउने, दर्जानी चिन्ह प्रदान गराउने राति 12 बजे, र कटवाल साहबलाई अदालत जाने अवसर दिने भनेर बोर्डले डिसिजन गरेछ। त्यो डिसिजन लिएर बाबुराम खुब खुब खुसीसँग हाँस्दै 4 बजीतिर आइपुगे,
काम भयो भनेर
काम भयो भनेर। 5 बजे राष्ट्रपतिले स्याग दियो है। अब त्यसरी दिनैभरि सँगै बसेका हामी साथीभाइ हुँदा हुँदै हामीलाई कसैलाई सुईको नदिइकन भोलिपल्ट किन राजीनामा गरेको प्रधानमन्त्री पदबाट भन्नुहोस्?
प्रचण्डले?
किनभने राति कटवालले 200-400 कमान्डो चाहिँ नि हिँडाइदिएछ त्यो त सातोको यो नि, अब मलाई हाल्ने भयो डरले, अर्थ कुनै कारण छैन, खालि डरले।
ए डरले नै प्रचण्डले राजीनामा दिएको
अब मेरो केही होइन, मेरो चाहिँ अब जिउ बच्दैन, राजीनामा गरे मात्रै बच्छु भनेर।
नैतिकता सैतिकता
यदि प्रचण्डले प्रधानमन्त्री पदबाट राजीनामा नदिएको भए नेपालको राजनीतिको पोलिटिक्सको कोर्सै अर्को ठाउँ जान्थ्यो,
एक त
संविधान निर्माणको प्रक्रिया अर्को ठाउँ जान्थ्यो।
उनले त्यो सेनापति हटाउने, एक त त्यो सेनापति हटाउने बाटोमै जानुहुन्थेन, गइसकेपछि पनि
त्यो कायर हो कि डराएर जानै हुन्न थियो। गइसकेपछि अडिरहनु पर्दै के भएको थियो त?
त
हटाएको कुरो राष्ट्रपतिले मानेन त आफ्नो म्याद सकिन्थ्यो, जान्थ्यो, अर्को सेनापति बनाइन्थ्यो होइन।
3 महिनापछि गइहाल्थ्यो, सकिन्थ्यो।
अनि के को लागि राजीनामा? किनभने डराएर। अब उनलाई त के भने युद्धबाट आएका मुख्य शत्रु त सेना हो नि त उनको, अब यसले मलाई त्यो शत्रुता लिएर सिद्ध्याउँछ, बरु छोडेर हिँड्छु भनेर हिँडे।
त्यो डर प्रचण्डलाई त्यतिखेर भयो, अहिले केपी ओलीलाई पनि त्यो डर त।
अहिले ओलीलाई त्यही हो, भन्नु पर्दैन। यस्तो स्थिति देखा परिसकेपछि ल पहिले त थाहा पाएन, थाहा पाइसकिसकेपछि त भन्नुपर्छ त म देशको निर्वाचित प्राइम मिनिस्टर हुँ, आज मेरो नेतृत्व र चाहिँ यो देशको लोकतन्त्रको विरुद्धमा जे काम भइरहेको छ म नेपाली जनतालाई भनेर मात्रै बिदाउँछु भनेर राष्ट्रको नाममा सम्बोधन गरेर गएको भए ओलीको मूल्य यो देशमा राम्रै हुन्थ्यो। अब रोएर खाली कागजमा राजीनामा गरेर जाने मान्छेले अहिले ट्याँ ट्याँ फुर्ती गरेर के त्यसको के अर्थ छ?
यो सहमतिको के अर्थ छ प्रचण्डसँगको ओलीको सहमतिले?
अहिले मैले भने नि यसको त कुरा के हो भन्नु भने दुईवटा कारण छ। अहिले म भन्दै थिएँ, अलिक विषय ट्विस्ट हो। एउटा पक्ष भनेको चाहिँ नि आन्तरिक दुईवटा कारण भयो, यिनका पार्टी कोल्याप्स हुँदैछन्, यिनको चाहिँ नेतृत्व त कोल्याप्स भइहालेको छ होइन।
भइहालेछ
अब बच्न पऱ्यो दुइटै, नेतृत्व जोगिनु पऱ्यो, नयाँ नयाँ ड्रामा अर्को केही नगरे त जोगिँदैन, त्यस कारणले नयाँ ड्रामा गर्नु पऱ्यो। नयाँ ड्रामा गर्ने ठाउँ यही भयो एउटा। अब दोस्रो चाहिँ बाह्य कुरा पनि हो। बाह्य कुरा भन्नाले के हो भने अहिले इन्डो पश्चिमा शक्तिहरू, अब आवरण त प्रकाशजी नेपाली नै आवरण हो हाम्रो। एक थरी मान्छेहरू के जाति षड्यन्त्रको सिद्धान्त भन्नलाई कम्युनिस्टहरू माहिर छन् भनेर हल्ला गरिदिन्छ, तिनीहरू नै त्यो त्यहाँ लाग्नेहरूले भन्ने हो कि त्यो कुरा, जो उनीहरू लागेका छन् नि उनको पोल खुल्छ भनेर भन्छन्।
भन्छन् भन्छन्। ए
यथार्थ कुरा के हो? यथार्थ कुरो के हो भन्नु होला भने एमसिसी पछि नेपालको म्यानेजमेन्ट आफ्नो हातमा लिन चाहिने आइपिएसको कार्यान्वयनको लागि अमेरिका लागि परेको छ। र यहाँ चाहिँ नि अहिले यो दुईटा इन्डो अमेरिकी शक्तिहरूको यहाँ बहुत डरलाग्दो कम्पिटिसन छ यहाँको म्यानेजमेन्टमा। त्यसो भएको हुनाले अहिले भारतले आफ्नो हातबाट यो म्यानेजमेन्ट गएको अनुभव गरेको छ। अब यहाँको राजनीतिक शक्तिको अवस्था कस्तो छ भने अब काङ्ग्रेसको दुर्दशा तपाईँले देखिहाल्नु भएको छ। काङ्ग्रेस पनि उसको हातबाट गयो, अब काङ्ग्रेस उसको हातमा छैन। अब मधेस शक्तिहरूको अवस्था देखिहाल्नु भएको छ, उनीहरूबाट कुनै सार्थक भूमिका निर्वाह हुने ठाउँ छैन।
उनीहरू आफै बिचरा भइरहेका
अब यी चाहिँ नि के भयो त, सहाराविहीन भएर मिल्किएका छन्।
तैपनि यिनीहरूसँग त छ नि, केही नभए फेरि त छ होइन, केही त छ। बाह्य कुरो चाहिँ नि के हो भने रिमोटले यिनलाई अप्रत्याशित एक ठाउँमा लगिदिएछ। अब मोदीलाई नभएको ओली हो, अब ओली सत्तामा आउने सम्भावना छैन। नभएपछि अब कहाँ लानु पर्यो त भन्दा अलिकति त्यो फोर्स भनौँ दिल्ली फ्याक्टरलाई मात्रै यहाँ प्रतिरोध गर्ने क्षमता राख्ने शक्ति भनेको अब नेपालमा बाँकी रहेको यिनीहरू नै। अब यिनीहरूलाई एक ठाउँ, यिनीहरूलाई पनि के चाहिएको थियो भने सहाराविहीन भएर मिल्किएका छन्। यदि दिल्ली फ्याक्टरले चेप दिएन भने अस्ति नै प्रचण्डले भनेको थिएन, भू राजनीतिक कारणले मात्रै हामी बाँचे हो, नभए उहिले मारिन्थ्यौँ हो।
अब
त्यही शक्तिले अहिले यिनीहरूलाई फेरि एक ठाउँमा लान प्रेरित गर्यो। अब न्यु चाहिँ के भयो त भन्नु होला,
प्रचण्डको फेरि अस्तिको फेरि त्यो वक्तव्यभन्दा अगाडिको भाषण त फेरि बडा बडा हुङ्कार गरेका छन् उनले। 24 घन्टामा यो सरकार ढाल्न सकिन्छ 5-7 लाख मान्छे
सक्छु त नि, किन नसकिन्छ? त्यो शक्तिले आश्वासन दियो भने त सकिहाल्छ नि, सकि पनि हाल्छन्। कुरा बुझ्नुभयो नि त के, यदि चाहिँ साँच्ची नै उनीहरू मिलेर त्यो पावरले यहाँ चाहिँ नि अर्को बाटो लिएरै जानुपर्छ भनेर दबाब सिर्जना गर्यो भने सक्छन्, त्यो
भनेको रासोपालाई पश्चिमाहरूको सपोर्ट छ, त्यसकारण चाहिँ इन्डियन लबीले हामीलाई मद्दत गर्यो भने हामी बलशाली हुन्छौँ भन्ने प्रचण्डलाई लागेको छ।
हुन्छ लागेको छ।
फेरि केपी ओलीलाई पनि,
अब त्यस केपी ओलीलाई पनि लागेको छ। अब
केपी ओलीसँग त फेरि भारतको सम्बन्ध बिग्रेको कुरा त
बिग्रिएर के गर्यो, अब प्रधानमन्त्री हुँदैन, सरकार हुँदैन हो उसको कुरा।
पार्टी एकता हुँदाखेरि त बलशाली अध्यक्ष हुन्छ नि केपी ओली फेरि।
बलशाली अध्यक्ष हुन्छ कि हुँदैन, अध्यक्षै निकाल्नुपर्छ भनेर त्यत्रो अभियान चलिरहेछ। तपाईँ दिनहरू त जाँदैछन् नि त। यसको लागि उनीहरूको बिचमा मिलाएर प्रचण्डलाई बलियो बनाउने, ओलीलाई पनि सहाराविहीन भएको बेलामा अरू बाटो छैन। अब त्यसको आधारमा कुनै अरू नयाँ पावर सेन्टरहरूको आयो लाइन, अनि त्यही लाइन मैले त लेखिसकेँ, त्यही लाइन अन्तर्गत हो आयो भनेर चाहिँ भनिसकेँ।
भनेपछि त यो देखिएको कुरा एउटा छ, हुँदै गरेको कुरा अर्कै खालको।
देखिया कुरा एउटा हुँदै कुरा अर्कै हो।
केपी ओलीको चाहिँ नि राजनीतिक अवसान भएको देख्दै हुनुहुन्छ तपाईँ?
अब होइन, त्यो त उनको पावर पोलिटिक्सको त प्रधानमन्त्री फेरि हुने कुरा त सकिएको। अब त्यो खोज्दैन खोज्दैन तिनले, होइन।
अध्यक्ष हुने कुरा चाहिँ त
अध्यक्ष हुने कुरा चाहिँ बसिरहलान् होइन, त्यो केही कुरा भएन त्यो।
एउटा चाहिँ यो कम्युनिस्ट पार्टीमा एउटा रोग चाहिँ कस्तो देखिएको ल?
अब तपाईँ एउटा कुरा के ठान्नुहोस् भन्नु होला भने कि अब यिनीहरूलाई यो रासोपावाला छैन जो अहिलेको संस्थापन सत्ता, योसँग प्रतिरोध गर्ने तागत त देशमा विकास हुन्छ त
काङ्ग्रेस,
होइन। देशमा यो काङ्ग्रेस त के प्रतिरोध गर्छ?
गगन थापाको काङ्ग्रेसले गर्दैन?
गगन थापा त दोस्रो तुरुप हो, यो अहिलेको आन्दोलनको सेकेन्ड कार्ड हो। यदि यो देशलाई तपाईँ म प्रश्न भनौँ, अब प्लान त अब जम्मै पुरा हुन्छ भन्ने के थाहा छ र होइन? प्लान त जम्मै लागु नै हुँदैन पोलिटिक्समा, कहिलेकाहीँ अर्को शक्तिले नै हानिदिन्छ। जस्तो भनौँ ज्ञानेन्द्रले 58मा शासन हातमा लिँदा हिसाबै गरेर ल्यायो नि त होइन, हिसाबै गरेर ल्यायो, यस्तो छ, अनपपुलर छन् यिनीहरू, भारतमा नि भाजपा छ, माओवादीलाई अमेरिकाले पनि आतङ्ककारी भन्या छ, देश चाहिँ युद्धमा छ, राजनीतिक दलहरू भ्रष्टाचारले गनाएर डुङडुङती छन्, सबैतिर यो देश सङ्कटमा छ, यस्तो बेलामा राजाले चाहिँ लियोस् भन्ने आम जनताको पनि चाहना छ, यसलाई चाहिँ मौका मिलाएँ भनेदेखि अब फेरि मैले शासन गर्छु भन्ने उसको क्यालकुलेसनमै ल्यायो नि त।
छ हो, आखिर त्यो
अब क्यालकुलेसन बिग्रियो, हिँड्यो होइन, हिँड्न पर्यो होइन, हिँड्न पर्यो।
उनी आफै ओभर स्मार्ट भयो नि त,
उसलाई घटनाले दिएन। जस्तो भनौँ न युरोपियन युनियनले जबरजस्ती त्यो टेक ओभरलाई मानेन होइन। अब त्यसले गर्दा अमेरिकालाई उसले दबाब सिर्जना गर्यो। भाजपाको सरकार चाहिँ नि अर्ली इलेक्सन गराउँछु भने वाजपेयीजीले ड्याङ्गै हार्यो, सबै कुरा प्रतिकूलतामा गयो, उनी हिँडे राजा।
उनी हिँडे।
अब यस्तै हो यो खेल पनि। तर चाहिँ लान आँट्या चाहिँ कहाँ, अहिले त छ्याङ्ग छ त। रासोपाको महाधिवेशनले के पास गर्यो? प्रदेश सभा खारेज गर्ने भन्यो होइन, स्थानीय निकाय चाहिँ नि निर्दलीय बनाउने भनेको छ।
अब यसो भनिसकेपछि यो संविधानको आधार सिद्धियो हैन। अब उनीहरू कहाँ लानु खोजे त? स्थानीय निकायलाई निर्दलीय बनाउने, अनि त्यो स्थानीय निकायबाट प्रदेश बनाउने, त्यो प्रदेश चाहिँ नै के हुने भयो त? निर्दलीय स्थानीय निकायबाट बनाउने प्रदेश के हुने भयो? निर्दलीय हुने भयो, दल नभएको। अनि त्यो प्रदेश र स्थानीय निकायले निर्वाचित गर्ने राष्ट्रिय सभा के हुने भयो? निर्दलीय हुने भयो। एउटा सेक्सन सिँगै दलको भूमिका सिद्धियो, सिद्धिएन। अब बाँकी रहेको प्रतिनिधि सभा हो, त्यसलाई चाहिँ कहाँ लाने त भन्दा प्रत्यक्ष निर्वाचित कार्यकारीमा लाने। तयारी अहिले त्यसैमा त छ।
त्यसैमा छ।
अनि प्रत्यक्ष निर्वाचित कार्यकारी भइसकेपछि पार्लियामेन्टको भूमिका सिद्धियो। पार्लियामेन्टको भूमिका सिद्धिसकेपछि त्यहाँ दलहरूको भूमिका त पार्लियामेन्टमा नै रहन्छ।
हो,
अब पार्लियामेन्टको भूमिका चाहिँ कमजोर भएर सिद्धिएपछि त्यहाँ पनि दलहरूको दलीय भूमिका कमजोर भयो।
यसमा गगन कसरी जगेडा खेलाडी भयो?
त्यसका अब यो बाटोमा लाने अहिलेको मूल ट्र्याक यही हो। थर्ड ट्र्याक भनेको मैले तपाईँलाई अब तेस्रो प्लान भनेको यही हो, यो बाटोमा लाने। त्यसको लागि संविधानलाई संशोधन मिले गर्ने, नभए खारेज गर्ने तहमा पनि लाने। अब यदि यो बाटो चाहिँ असफल भयो, यो बाटो असफल भयो भने रासपा will completely collapse,
त्यसको उपयुक्तता सिद्धि, त्यसपछि
सिद्धिन्छ। अब यो बाटो असफल भयो भने यो बालेनवाला कार्ड सिद्धिन्छ, र बालेनवाला कार्ड सिद्धियो भने दोस्रो कार्ड त चाहियो त फेरि। त्यो बाटोमा आफ्नो कार्ड के हो त भन्दा त्यो गगन हो।
ब्याकअप।
त्यस कारणले यो दोस्रो तुरुप हो के गगन भनेको।
त्यसमा प्रचण्ड ओलीहरूको त त्यति बेला पनि पालो आएन,
आएन, उनीहरूलाई त अब साइड लगाएर गए के। अब त्यतातिरबाट यसरी साइड लागिसकेको हुनाले अब त्यसलाई काउन्टर गर्नलाई चाहिँ नि अर्को शक्ति छ यहाँ। त्यो शक्तिसँगको सम्झौता हो अहिलेको चाहिँ ओली र चाहिँ प्रचण्डको सम्झौता भनेको।
तर उनीहरूलाई पार्टीभित्रैबाट फेरि काउन्टर दिन थालिसकेका छ, अप्ठ्यारो भइराखेको छ।
त्यहाँ अप्ठ्यारो भइरहेछ त, तर उनीहरू पेलेर जान्छन्। तपाईँ यो कुरा चाहिँ शङ्का नगर्नुहोस्, ओलीले अथवा प्रचण्डले पार्टीभित्रको प्रतिपक्षलाई पेलेर पनि जान्छन् र यदि न्यु खोज्यो भने निकालिदिन्छन् पनि। त्यो यिनीहरू ब्याक
यिनीहरू ब्याक हुँदैन, यिनीहरू ब्याक हुने क्यारेक्टर होइन।
हुँदैनन् अहिले।
यो एउटा चाहिँ यो अहिले यो प्रसङ्ग आइरहेको बेलामा चाहिँ यो पार्टी सत्ता र राज्य सत्ता दुइटैमा चाहिँ कम्युनिस्टहरू जब पुग्छन् नि, राज्य सत्तामा त त्यो ढङ्गले हुन सकेका छैन, पार्टी सत्तामा चाहिँ अनवरत रूपमा चाहिँ त्यो कब्जा गरेर बस्ने यो रोग नि, जस्तै थुप्रै पात्रहरूको हामी नाम लिन सक्छौँ कि यो प्रचण्डदेखि मोहन विक्रमदेखि मोहन वैद्यदेखि।
यसो हो क्या प्रकाशजी, अब यो एउटा एउटा तपाईँलाई म तपाईँलाई एउटा कुरा भनौँ है, कम्युनिस्ट पार्टीको निर्माण उद्देश्य आदर्श सत्ता होइन, होइन, यस्तो सत्ता होइन नि त। सत्ता भनेको स्वार्थसँग गाँसिया छ। कम्युनिस्ट पार्टीले आफ्नो सङ्गठनात्मक ऊ के बनाएको छ त भन्नु होला भने त्यो सामूहिक नेतृत्व हो। एउटा मान्छे हिरो त हुँदै होइन, त्यो अध्यक्ष एउटा पद हुन्छ, कोही मान्छे बस्नु हो। त्यहाँ कुनै स्वार्थ र लाभ को पद छैन भनेदेखि त्यहाँ हाना थाप र पालो गर्नु पर्यो। किन पर्यो भन्नुहोस् न? यहाँ त प्रधानमन्त्री हुन पर्ने भएकाले नै पालो गर्नु पर्यो। उसले मात्रै खायो, हामीले खान पाएनौँ भन्नलाई नै पालो गर्नु पर्यो। त्यो त होइन। यसको पार्टी अध्यक्ष जसो भनौँ त्यहीँ भारतमा हरकिशन सुरजित थियो योभन्दा अगाडि, अनि आजीवन भए।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले ऋषि कटेलसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
हेडसट! यस, जित्यो। के हो?
सबैको नेट राम्रै चलिरहे जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।